नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहार र दुर्व्यवहारप्रति चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। यस्तो घटनाहरूप्रति चाहिँ एउटा सचेतना एउटा चेतना फैलाउनको निम्ति चाहिँ आज हामी सबैजना भेला भएर यस कुरालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ आज हामी यहाँ भेला भएको हौँ। उयो अगाडिदेखि नै एउटा मान्छेले चाहिँ उयो ह्यारेसमेन्ट गर्ने टाइपको एउटा उजुरी पनि दर्ता भएको रहेछ। त्यसअनुसार त्यो घटनालाई चाहिँ सम्बन्धित निकायका मान्छेहरूले पनि ढाकछोप गर्ने खाले कुराहरू पनि हामीले बुझेका।
हाम्रै अहिलेको रूपमा यो पूर्वाञ्चल क्याम्पसमै धेरै यस्तो फ्याकल्टीहरू छ जसमा चाहिँ सिट चाहिँ धेरै छन्, तर पनि विद्यार्थीहरूको चाहिँ अलिक कम नै भएको देखिन्छ। र यसलाई चाहिँ अब फुलफिल गर्नलाई चाहिँ हामीहरूले क्याम्पसको चाहिँ फर्दर पूर्वाधारदेखि लिएर चाहिने कुराहरूलाई चाहिँ बढाउन सकिन्छ। यहाँ अहिले पनि मेकानिकलमा 96 जनाको सिट छ र यहाँनिर लगभग विद्यार्थी भनेको 60 जना मात्र छन् अहिलेको लगभग वर्षमा। त्यसै गरी।
दर्शकबिन, अहिले म इन्जिनियरिङ क्याम्पस धरानमा आइपुगेको छु र यहाँ अहिले इन्जिनियरिङ क्याम्पस धरानका विद्यार्थी र विशेष नेवि सङ्घले चाहिँ इन्डियाको उडिसामा रहेको कलेजमा अध्ययनरत बुटवलको प्रतीक्षा लम्सालको चाहिँ रहस्यमय मृत्यु भएपछि यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम तय भएको रहेछ र त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिइरहेको छु।
यस घटनाप्रति गुनासो गर्दा पनि प्रशासनले कुनै पनि कदम नचालेको कारणले प्रकृति लम्साललाई आत्महत्या गर्न बाध्य बनाइएको कुरा सबैलाई अवगत नै छ। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै सम्पूर्णलाई म एक मिनटको मौन धारणका निम्ति आग्रह गर्न चाहन्छु। सबै भनिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। दिएको छ। साम्य पार्न खोज्दा खोज्दै पनि विद्यार्थीहरूले विरोध गर्दाखेरि क्याम्पस प्रशासनले करिब 1500 विद्यार्थी नेपाली विद्यार्थी भएको त्यस क्याम्पसमा तुरुन्त क्याम्पसलाई छाडी नेपाल फर्कनको लागि सूचना समेत जारी गरेको छ। नेपाली विद्यार्थीहरूमाथि अपराधी व्यवहार नदिने छ। यो कुराको हामी यहीँ विरोध गर्दछौँ। उनीहरू दोषीलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ। अन्यायप्रति घोर आपत्ति जनाउँदछौँ र उनीहरूको आगामी दिनको सुरक्षाको सुनिश्चितताका निम्ति यहीँ पूर्वाञ्चल क्याम्पसबाट हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ। हार्दिक श्रद्धाञ्जली प्रकृति लम्साललाई न्याय देऊ, लापरवाहीको अन्त्य गर, विभेदको अन्त्य गर।
त्यति हो।
भाइलाई दिएन, भाइ एउटा यसो ग्रुप फोटो पनि खिचाउनु यता आउनु।
मित्र यता दाइलाई देऊ। वानमा ट्राई गर अनि 0.5मा ट्राई गर न। 0.5मा अलिकति मान्छे नचिन्ने आउँदो रहेछ।
म चाहिँ नेपाल विद्यार्थी सङ्घ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको सदस्य र आज चाहिँ हामी यस अब यहाँहरू सबैलाई अवगतै छ, केआइआइटी युनिभर्सिटीमा अन्तर्गत तेस्रो वर्षमा अध्ययनरत छात्रा नेपाली चेलीको शङ्कास्पद निधन भएको छ र यस घटनाप्रति आज हामी चाहिँ सबैजना शोकको घडीमा चाहिँ यस परिवारजनप्रति चाहिँ ईश्वरले धैर्य धारणा गर्ने शक्ति दियोस् भन्दै यस घटनाप्रति चाहिँ हामी आज यस शोकको घडीमा चाहिँ सबैजनाले चाहिँ हाम्रो श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र साथै त्यति मात्र नभएर हाम्रो नेपाली विद्यार्थीहरू यस घटना पश्चात नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहार र दुर्व्यवहारप्रति चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। यस्तो घटनाहरूप्रति चाहिँ एउटा सचेतना एउटा चेतना फैलाउनको निम्ति चाहिँ आज हामी सबैजना भेला भएर यस कुरालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ आज हामी यहाँ भेला भएको हौँ। धन्यवाद।
के हो यो?
हामीले सामाजिक सञ्जालहरू मार्फत हेर्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ चेलीमाथि चाहिँ एक उयो अगाडिदेखि नै एउटा मान्छेले चाहिँ उयो त्यस हेरेसमेन्ट गर्ने टाइपको एउटा उजुरी पनि दर्ता भएको रहेछ। त्यसअनुसार त्यो घटनालाई चाहिँ सम्बन्धित निकायका मान्छेहरूले पनि ढाकछोप गर्ने खाले कुराहरू पनि हामीले बुझेका छौँ र त्यो चाहिँ शङ्कास्पद नै रहेको छ।
जस्तै अनि यहाँदेखि चाहिँ अब तपाईँहरूले चाहिँ, तपाईँ विद्यार्थीहरूले चाहिँ सरकारसँग चाहिँ के माग गर्नुभएको छ यो विषयमा चाहिँ?
हजुर, सरकारसँग हाम्रो माग भनेको चाहिँ जस पीडितले चाहिँ न्याय पाउनुपर्छ र जुन हाम्रो नेपाली विद्यार्थीहरूमाथि भएको जुन शोषण छ त्यो चाहिँ अन्त्य गर्नको लागि चाहिँ कडाभन्दा कडाइ, त्यो जसले गरेको त्यो व्यक्तिप्रति कडाभन्दा कडाइ सजाय, साथसाथै एउटा पोलिसी, राम्रो पोलिसी चाहिँ हाम्रो जुन एउटा इन्डिया र नेपालको बिचको सम्झौतामा चाहिँ एउटा अझ राम्रो पोलिसीहरू बनाएर चाहिँ सरकारले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ र हाम्रो त्यही अपिल गर्न चाहन्छु।
त्यो त अनि अब जस्तै भाइहरू त अब विद्यार्थीहरू होइन, अब यो घटनाले चाहिँ विदेशमा गएर पढ्ने मनस्थिति चाहिँ कस्तो बनायो जस्तै तपाईँलाई लागेको?
कोटा बढाउनु पर्छ नेपाल सरकारले जस्तो लागेको छ कि छैन?
कोटा बढाउनु पर्छ भन्दा पनि हामीले चाहिँ अब सुधारको विषयमा चाहिँ अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ। जस पोलिसी हाम्रो के कस्तो सम्झौताहरू छ होइन, त्यसमा चाहिँ अलिक फोकस भएर चाहिँ नेपाल सरकारले पनि काम गर्यो भने चाहिँ हामी जुन अब एउटा इच्छा हामी जस पढाइको सिलसिलामा बाहिर जाँदै गर्दाखेरि पनि हाम्रो चाहिँ हाम्रो ज्यान धनको चाहिँ सुनिश्चितता चाहिँ होस् भन्ने हाम्रो चाहिँ माग हो, त्यही भन्न चाहन्छु।
अरू?
हस्, नमस्ते, मेरो नाम चाहिँ रोशन कुमार शर्मा। म चाहिँ यहीँ इलेक्ट्रिकल थर्ड इयर अहिले। अनि अब चाहिँ यो इन्जिनियरिङ पढ्ने विषयमा जुन सरकारले चाहिँ खासमा सिट र कोटा बढाउने भन्दाखेरि पनि जुन अहिले एकदमै बाहिर जुन विदेशतिर जुन मान्छेहरू हाम्रो विद्यार्थीहरू चाहिँ गइराख्नु भएको छ, उहाँलाई चाहिँ घटाउनको लागि नेपालमै चाहिँ जुन अहिले हाम्रो अलरेडी पूर्वाधार जुन भएको छ उहाँहरूलाई चाहिँ हामीले अझ सुधार गर्नुपर्छ। त्यसको निम्ति हाम्रै अहिलेको रूपमा यो पूर्वाञ्चल क्याम्पसमै धेरै यस्तो फ्याकल्टीहरू छ जसमा चाहिँ सिट चाहिँ धेरै छन्, तर पनि विद्यार्थीहरूको चाहिँ अलिक कम नै भएको देखिन्छ। र यसलाई चाहिँ अब फुलफिल गर्नलाई चाहिँ हामीहरूले क्याम्पसको चाहिँ फर्दर पूर्वाधारदेखि लिएर चाहिने कुराहरूलाई चाहिँ बढाउन सकिन्छ। यहाँ अहिले पनि मेकानिकलमा 96 जनाको सिट छ र यहाँनिर लगभग विद्यार्थी भनेको 60 जना मात्र छन् अहिलेको लगभग वर्षमा। त्यसै गरी हामीसँग यहाँ एग्रिकल्चर जुन नेपालको कतै पनि पढाइ हुँदैन, एग्रिकल्चरल इन्जिनियरिङ यहाँ अहिले लगभग लगभग 13 जना मात्र विद्यार्थी छन्, जबकि सिटको सङ्ख्या छ 48। अब सिट नभएको चाहिँ होइन, सिट भएको हो, तर त्यसलाई अब अझै पनि राम्रो बनाउनलाई चाहिँ पूर्वाधारलाई चाहिँ हामीले अलिक मजबुत बनाउन चाहिँ सक्नुपर्छ। र खालि हजुर हजुर
जस्तै मैले सोध्नु खोजेको, नेपाली विद्यार्थीहरू अहिले विदेशतिर पढ्न जाने र लहर नै चलेको छ एक किसिम।
हजुर हजुर
यहाँ चाहिँ अब यहीँ पढ्ने वातावरण बनाउन सरकारले के गर्नुपर्छ त्यो चाहिँ भन्नुहोस्।
अब यहाँ विदेश नजान को लागि चाहिँ खासमा चाहिँ विद्यार्थीहरूले चाहिँ पढ्न चाहिँ पढ्छन्, धेरैले पढिरहेछन्, तर पढिसके पश्चातको चाहिँ हामीहरूलाई एउटा सुनिश्चितता भन्ने हुन्छ नि, 4 वर्षको एउटा डिग्री सकिसकेपछिको त्यो चाहिँ अलिकति गरिदियो भने चाहिँ धेरै विद्यार्थीहरू चाहिँ यहीँ पनि पढ्ने र फर्दर स्टडीको लागि मात्र जाने अथवा लगभग यहीँनिर चाहिँ आफ्नो पढाइ सक्ने भन्ने पनि कुरा पनि हुन्छ। यो चाहिँ मेन कुरा हो। धन्यवाद।